माघे सङ्क्रान्ति भन्न बित्तिकै सबैको मन र ख्यालमा आउने भनेकै चाकु, भुजाको लड्डु, तिलको लड्डु हो। माघे सङ्क्रान्ति अनि चाकु नबन्ने त कुरै हुँदैन। सो हेलो नमस्ते एभ्रिवान, स्वागत छ तपाईहरुलाई हाम्रो किचन हाम्रो भान्सामा। आज चाहिँ म हजुरहरूसँग चाकुको रेसिपी सेयर गर्न जाँदैछु। चाकु बनाउनको लागि सबैभन्दा फर्स्टमा चाहिँ मैले बदामलाई लिएको छु। यो बदाम चाहिँ काँचो छ, त्यसैले यसलाई चाहिँ म पहिले भुट्दैछु। सबै बदामलाई कराईमा राखिसकेपछि अब चाहिँ हामीले यसलाई राम्रोसँग भुट्नुपर्छ। बदाम भुटिँदै गर्दा यता चाहिँ मैले चाकुलाई चाहिने अरू सामानहरू पनि रेडी गरिसकेको छु, जसमा रहेको छ सक्खर। सक्खर चाहिँ मैले आधी किलो लिएको छु र एउटा सानो मिडियम साइजको सुकेको नरिवल, जसलाई चाहिँ मैले दुई थरी सेप दिएर काटेको छु। नरिवललाई चाहिँ हजुरहरूले यसरी नै काट्नुपर्छ भन्ने छैन, हजुरहरूलाई कस्तो मनपर्छ त्यही अनुसारले पनि काटेर राख्न सक्नुहुन्छ। त्यसपछि यहाँ चाहिँ मैले एउटा ल्वाङ सुकमिलको प्याकेटलाई फ्लेभरको लागि लिएको छु। यदि हजुरहरूलाई यो राखेको मन पर्दैन भने हजुरहरूले यसलाई स्किप गर्न पनि सक्नुहुन्छ। र यता चाहिँ हाम्रो बदाम राम्रोसँग भुटेर पाकिसकेको छ। बदाम राम्रोसँग भुटेको छ भनेर थाहा पाउनको लागि चाहिँ यो चाहिँ आफै फुट्दै जान्छ अनि यसलाई निकालेर यसको बोक्रा निकाल्दा चाहिँ सजिलैसँग पिल अफ हुन्छ। बदाम राम्रोसँग भुटिसकेपछि अब चाहिँ यसलाई म निकालेर एउटा प्लेटमा राख्दैछु। अब चाहिँ हामीले बदामलाई केही बेर सेलाउनको लागि छोडिदिनुपर्छ। बदाम सेलाइसकेपछि अब चाहिँ हामीले यसको बोक्रालाई सबै निकालेर फाल्नुपर्छ। यसको बोक्रा चाहिँ एकदमै सजिलोसँग निक्लिने भएकोले मैले चाहिँ यसरी हातैले बोक्रालाई केलाउँदैछु। हजुरहरूले पनि देख्न सक्नुहुन्छ भिडियोमा बदामको बोक्रा चाहिँ एकदमै राम्रोसँग निक्लिसकेको छ। अब चाहिँ हाम्रो चाकुको लागि चाहिने सबै सामानहरू रेडी भइसकेको छ। मैले चाहिँ चाकुमा नरिवल र बदाम राखेर मात्र चाकु बनाउँदैछु। हजुरहरूले चाहिँ यसमा अरू ड्राई नट्सहरूलाई पनि एड गर्न सक्नुहुन्छ। अब चाहिँ हामीले सबैभन्दा फर्स्टमा गुडलाई पगाल्नुपर्छ, जसको लागि यहाँ मैले तातिएको कराईमा गुडलाई राखेको छु। गुडलाई चाहिँ हामीले एकदमै राम्रोसँग पकाउनुपर्छ। अब चाहिँ हामीले यसलाई चलाउँदै पकाउनुपर्छ। यो चाहिँ कराईमा एकदमै स्टिकी भएकोले गर्दा यसमा चाहिँ मैले थोरै पानीलाई राखेर पकाउँदैछु। यसलाई चाहिँ पकाउँदा चलाउँदै पकाउनुपर्छ र ग्यासको हिटलाई चाहिँ हाई फ्लेम बनाएर राख्नु हुँदैन। हाई फ्लेम बनाउँदाखेरि चाहिँ गुड चाँडै डढ्छ र तितो हुन्छ, त्यसैले यसको फ्लेमलाई चाहिँ हामीले मिडियममा राखेर चलाउँदै पकाउनुपर्छ। गुडलाई केही बेर चलाउँदै पकाइसकेपछि हजुरहरूले देख्न सक्नुहुन्छ यो एकदमै राम्रोसँग पग्लिसकेको छ। यो चाहिँ पाक्यो कि पाकेन भनेर थाहा पाउनको लागि हजुरहरूले एउटा सानो कचौरामा चिसो पानीलाई राखेर यसरी भिडियोमा देखाए जसरी हजुरहरूले पनि टेस्ट गर्न सक्नुहुन्छ। पानीमा राख्दा यो चाहिँ यसरी डल्ला पर्छ भने हजुरहरूले सोच्न सक्नुहुन्छ कि हजुरहरूको गुड पाकिसकेको छ। गुड पाकिसकेपछि यसमा चाहिँ मैले फ्लेभरको लागि ल्वाङ र सुकमेलको धुलोलाई पनि राखेको छु र यसपछि बदामलाई पनि यसमा मैले एड गर्दैछु। बदाम राखिसकेपछि अब चाहिँ हामीले यसलाई सबैतिर मजाले मिक्स गर्नुपर्छ। बदामलाई राम्रोसँग मिक्स गरिसकेपछि यसमा चाहिँ मैले अघि मसिनो गरी काटेर राखेको नरिवललाई पनि एड गर्दैछु। नरिवल राखिसकेपछि यसलाई पनि हामीले सबैतिर लाग्ने गरेर मजाले मिक्स गर्नुपर्छ। अब चाहिँ हामीले यसलाई फेरि पनि यसको कलर चेन्ज भएर डार्क ब्राउन भइन्जेलसम्म यसलाई पकाउनुपर्छ। लो हिटमा राखेर चलाउँदै पकाइसकेपछि हाम्रो चाहिँ गुडको कलर चेन्ज भइसकेको छ। हजुरहरूले पनि देख्न सक्नुहुन्छ यसको कलर चेन्ज भएर डार्क ब्राउन भइसकेको छ र अब चाहिँ यो चाकु बनाउनको लागि पनि एकदमै पर्फेक्ट भइसकेको छ। रेडी भइसकेपछि हजुरहरूले यसमा चाहिँ घिउलाई पनि एड गर्न सक्नुहुन्छ। यसलाई चाहिँ म एउटा प्लेटमा राख्दैछु। मैले चाहिँ सादा प्लेटमै यो चाकुलाई राख्दैछु। हजुरहरूले यसलाई पहिला नट्सहरूले डेकोरेट गर्दा पनि हुन्छ। प्लेटमा हजुरहरूले पहिले घिउलाई पनि राख्न सक्नुहुन्छ ताकि पछि यो चाकु इजिली निस्कियोस्। हजुरहरूको चाकु चाहिँ नटाँसियोस् भन्ने चाहनुहुन्छ भने हजुरहरूले प्लेट माथिबाट बेकिङ पेपरलाई पनि राख्न सक्नुहुन्छ। चाकु यतिको सेप भइसकेपछि यसमा चाहिँ मैले नरिवल, तिल र थोरै पिनटलाई राखेर गार्निस गर्दैछु। मैले चाहिँ सानो सानो गरी दुईवटा चाकु बनाएको छु र मैले सेकेन्ड प्लेटलाई पनि त्यसरी नै नरिवल, पिनट र थोरै सेतो तिललाई राखेर गार्निस गर्दैछु। अब चाहिँ हाम्रो चाकु पनि बनेर रेडी भइसकेको छ। यसलाई चाहिँ अब हामीले 1 देखि 2 घन्टासम्म मजाले सुक्नको लागि छोडिदिनुपर्छ। 2 घन्टा जति राम्रोसँग सुक्न दिइसकेपछि अब चाहिँ म यसलाई निकाल्दैछु। यो चाहिँ मैले निकाल्दा निकाल्दै बिचमै फुटेको छ। एउटा प्लेटको बिचमै फुटे पनि यो चाहिँ आफै एकदमै राम्रोसँगले निस्किएको छ। हजुरहरूले देख्न सक्नुहुन्छ र एकदमै राम्रो चाकु पनि बनेको छ। यसलाई भाँचेर हेर्दा यो चाहिँ एकदमै क्रन्ची भएर पनि भाँचिएको छ। यो चाहिँ खाँदा पनि एकदमै क्रन्ची र नन स्टिकी हुन्छ। हजुरहरूले पनि यसरी नै घरमा क्रन्ची चाकु बनाएर खान सक्नुहुन्छ।
आशा छ आजको रेसिपी हजुरहरूलाई मन पर्यो होला। यस्तै नयाँ नयाँ रेसिपीहरूको लागि मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी धेरैभन्दा धेरै माया र सपोर्ट पनि गरिदिनु होला र भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।